हजुरहरूलाई यस्तो राम्रो ठाउँ देखाउन चाहन्छु है। म त्यहाँ जान लाग्छु। यस्तो राम्रो छ कि पुरै छोटुक्या। हेर्नु त यहाँ यो चाहिँ ओरार हो है। यो ओरार यो बान्नो पनि लगाउनु भएको छ। हामीले पहिला कुरा सुनेको है, हाम्रो बाजे बजैबाट कुरा सुनेको। अनि त्यो चामल लिन जाँदा, नुन लिन जाँदा पहिला यातायातको सुविधा थिएन है। अनि त्यसको कटुकोहरू बेच्न जाँदाखेरि आफ्नो खाने सामान बोक्ने है, डोकोमा बोक्ने। अनि बिचबिचमा यस्तै ओरारहरू भेटेपछि अनि ट्याक्क यस्तोमा खाना पकाई खाने, अनि यसैमा सुत्ने, अनि सबैको रमाइलो ग्रुप त्यसरी तलमाथि गर्नुहुन्थ्यो अरे है। आजभोलि चाहिँ हाम्रो गाउँ सबै गाउँहरूमा यातायातको सुविधा पुगिसकेको छ है। त्यही कारणले अब यो ओरारहरू यस्तो यो बान्नो लगाएका छन्। अनि यहाँ आगो बालेर यो पुरै ढुङ्गा कालो भएको छ। आजभोलि चाहिँ के गर्छन् भन्दाखेरि भेडा बाख्रा चराउनलाई है, बर्खा हिउँद टाइममा भेडा बाख्रा चराउनलाई हाम्रो जुम्लाबाट भेडा बाख्रा ल्याउनुहुन्छ। उहाँहरूले पनि यस्तै ओरारमा बसेर अनि बाख्राहरू चराउनुहुन्छ है। धेरैजनाले यस्तै जुम्लाको भेडा बाख्रा आउँछ, भेडा बाख्रा पाल्नेहरूले यो ओरारमा बस्नुहुन्छ। अनि आजभोलि त यातायातको सुविधा छ, यताउता यातायात छ र एकदमै सुविधायुक्त यात्रा गर्नुहुन्छ। र अझै पनि किसानहरूको लागि भेडा बाख्रा चराउनको लागि अब जस्तै हाम्रो यतै घर छ है, हामी बाख्रा चराउन आएको छौँ, मेघ आयो भने हामी यो ओरारमा बसेर आगो सागो बालेर रमाइलो गर्छु, यस्तै दिनहरू काट्ने। अनि पहिला चाहिँ पहिलाको जमानाको घर हो कि यो, एकदमै सुरक्षित घर हो है। आगो बाल्ने ट्याक्क हेर्नु न कति राम्रो छ, एकदमै राम्रो छ। ऊ त्यतातिर आगो बाल्ने, यतातिर उतातिर सुत्ने गरे नि, यतातिर सुत्ने, आगो बाल्ने है, आफ्नै तरिकाले। एकदमै ढुङ्गाहरू है, कत्रो ढुङ्गाहरू छ। अनि यस्तै ओरारहरू धेरै हुन्छन्, यो ओरारहरू धेरै हुन्छन् है। एकदमै रमाइलो छ है, रमाइलो लाग्छ, आनन्द लाग्छ। अनि यस्तो ठाउँमा घुम्न पाउँदा, अनि वन जङ्गलमा दाउरा ल्याउने, पुरै दाउरा है, दिउँसो दाउरा। अनि यता ढुङ्गै ढुङ्गा छ क्या पुरै, उता ढुङ्गै ढुङ्गा छ। अनि उता चाहिँ गोरु बाछाहरू चराउने है, भेडा बाख्राहरू चराउने ठाउँ छ। त्यही भएर यस्तो ओरारहरू एकदमै आवश्यक हुन्छ है पशुपालन गर्ने मान्छेहरूलाई। अनि यस्तो रमाइलो लाग्छ हामीलाई चाहिँ है।